क्रिकेटर सन्दीप लामिछाने बिनाको खेल तालिका सार्वजनिक भएको छ। वर्ल्ड कपको अन्तिम विकल्प यस्तो रहेको छ। दर्शकबिन, आज यसै विषयमा रहेर हामी यस भिडियोमा चर्चा समेत गर्नेछौँ, अन्तिम समय हेर्नुहोला। दर्शकबिन, पछिल्लो समय सन्दीप लामिछाने वर्ल्ड कपको टिममा नहुँदाखेरि चाहिँ अहिले क्रिकेट प्रेमी र निकै दर्शकहरूले, आम दर्शकहरूले आवाजहरू उठाइरहेका छन्। क्रिकेट टिममा सन्दीप लामिछानेको नाम हुनुपर्छ, रिजर्भ टिममा सन्दीप लामिछानेको नाम हुनुपर्छ भनेर निकै नारा जुलुस पनि लागिरहेका छन्। त्यसैगरी टी20 विश्वकपमा नेपालसहित 20 टोली सहभागी हुनेछन्। 4 समूहमा 5 टोली रहेका छन्। हरेक समूहमा शीर्ष 2 टोली सुपर 8मा पुग्नेछन्। सुपर 8मा 2 समूह हुनेछन्। हरेक समूहमा शीर्ष 2 टोलीले सेमिफाइनल खेल्नेछन्। टी20 विश्वकपमा नेपालको खेल तालिका, समय, टोली, लाइभ इतिहास, कमजोरी, बलियो पक्ष, प्रमुख हतियारबारे हामी जानकारी गराउनेछौँ। विश्वकप ब्याटिङमा गहिराई हुनु नेपालको बलियो पक्ष हो। ब्याटिङमा निकै सुधार आइरहेको छ भने अलि बलिङमा कमजोरी देखिन्छ, किनभने सन्दीप लामिछाने यदि नेपाली टिममा सामेल भएन, रिजर्भ टिममा उनको नाम सामेल भएन भने अलि बलिङमा कमजोरी अवश्य देखिनेछ। नेपालको 15 सदस्यीय टोलीमा सागर ढकाल, ललित राजवंशी र अविनाश बोहरा बाहेक अन्य सबै खेलाडीले राम्रो ब्याटिङका लागि चिनिन्छन्। नेपालको कमजोर सुरुवात गर्दा पनि तल्लो क्रमका खेलाडीहरू भर पर्न सक्छ। कुशल भुर्तेल, कुशल मल्ल, दिपेन्द्र सिंह एरी, करण केसी जस्ता टी20 विशेष खेलाडी टोलीमा रहेका छन् भने पछिल्लो समय सन्दीप लामिछाने नहुँदाखेरि चाहिँ टी20 वर्ल्ड कपमा चाहिँ निकै समस्या परिरहेको छ, किनभने हाम्रो नेपालमा ब्याटिङ पक्ष चाहिँ एकदमै धमाका छ, निकै मिहिनेत गरिरहेको छ भने बलिङ पक्षमा चाहिँ अलि सन्दीपको निकै आवश्यक पर्छ। सन्दीपको नभएको एउटा महसुस हुन्छ हामीलाई। त्यही भए हुनाले सन्दीप लामिछाने निकै वर्ल्ड कपमा महत्त्वपूर्ण खेलाडी रहेका छन्। दिपेन्द्र सिंह एरी प्रमुख हतियार हुन्। टी20 वर्ल्ड कपमा दिपेन्द्र सिंहले नयाँ कदम चाल्नुपर्छ, मिहिनेत अझै धेरै गर्नुपर्छ। 64 टी20 आईमा 1 शतक र 9 अर्धशतकसहित 1626 रन बनाउनुको साथै 37 विकेट पनि लिएका छन् दिपेन्द्र सिंह एरीले। हाम्रो नेपाली टिम क्यानले खोजिरहेको छ सन्दीप लामिछानेले, तर सन्दीप लामिछानेको फैसला भने बेसी सारेको सारी सारेको सारी हुँदाखेरि चाहिँ अलि अप्ठ्यारो परिरहेको छ। 1 गते फैसला आयो भने चाहिँ सन्दीप लामिछानेले वर्ल्ड कप खेल्न पाउँछन्, तर चाहिँ 1 गते नआयो भने चाहिँ भन्न सकिँदैन, वर्ल्ड कपबाटै होइन क्रिकेटबाटै सन्यास ल्याउन सक्छन् सन्दीप लामिछाने भन्न सकिन्छ। दर्शकबिन, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यसै तपाईँको प्रतिक्रिया तल कमेन्ट बक्समा लेखिदिनुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन दबाउन नबिर्सिनुहोला।